कल्पनासँग गोंगबुको होटलमा बास, विवादपछि मध्यरातमा कुटपिट, पति विदेशमा, बच्चाको बिचल्ली। हो दर्शकवृन्द, हरर फिल्ममा देखिने जस्तै यो दृश्य हाम्रै समाजको हो। काठमाडौँको गोंगबुमा रहेको मित्रनगर स्थित स्टार जोन होटलमा शुक्रबार राति एक जोडी युवा युवती बास बस्न पुग्छन्। नाता सम्बन्धको कागज पत्र नहेरी होटलले उनीहरूलाई तेस्रो तल्लाको 9 नम्बर कोठा उपलब्ध गराउँछ। होटलका स्टाफले दिएको जानकारी अनुसार उनीहरू यसअघि पनि पटक पटक यसै गरी स्टार जोन होटलमा रात बिताउन आउने गरेका थिए। सधैँ उनीहरू फर्किएर सकुशल घर जान्थे भने यसपटक कल्पनालाई विवाहेतर सम्बन्धले ज्यानै लिँदा उनका नाबालक शिशुको अहिले बिचल्ली हुन पुगेको छ। त्यस्तै कल्पनासँग सम्बन्ध राख्दै आएका 32 वर्षका अनित कार्की र उनीबीच शुक्रबार राति होटलमा अचानक विवाद भयो। त्यही क्रममा युवकबाट कुटपिट भएको कल्पनाको शरीरका विभिन्न ठाउँमा लागेको चोटपटकबाट अनुमान गर्न सकिन्छ। यही क्रममा मध्यरातमा युवतीको ज्यान गयो। युवतीको मृत्युको घटना रहस्यमय देखिएको छ। महाराजगंज प्रहरी वृत्तमा परेको जाहेरी अनुसार विवाहित युवतीलाई होटलमा बोलाएर कोठामा राख्ने व्यक्ति काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 15 घर ठेगाना बताउने अनित कार्की रहेका छन्। अन्दाजी 32 वर्षका कार्कीलाई महाराजगंज प्रहरीले हिरासतमा लिएको छ। मृतक युवती कल्पना भण्डारी सुवेदी हुन्। मोरङको लेटाङ नगरपालिका वडा नम्बर 2 घर भएकी 31 वर्षीय कल्पनाका श्रीमान वैदेशिक रोजगारीको सिलसिलामा साउदीमा थिए। उनी सानी छोरीलाई लिएर काठमाडौँको बाँसबारीमा बस्दै आएकी थिइन्। युवतीको छातीको दायाँ भागमा 1 इन्च कोतारिएको घाउ देखिएको छ। बायाँ हातको पाखुरामा समेत रातो कालो दाग देखिएको छ। निधारको दायाँ भागको आँखीभौँ छेउमा कालो निलो डाम देखिएको छ। दायाँपट्टि चिउँडोमा रातो घाउ चोटपटक देखिएको छ। दायाँ हातको नाडीमुनि कोतारिएको छ। पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा राखिएको मृतक युवतीको शरीरमा दाहिने पातोभन्दा माथि पछाडिको भागमा पनि घाउ देखिएको छ। सर्ट र हाफ प्यान्ट लगाएको अवस्थामा भेटिएको थियो। राति नै युवतीले आत्महत्या गरेको भन्दै अनित कार्कीले पहिले होटलवालालाई खबर गरे। त्यसपछि प्रहरी तत्कालै घटनास्थलमा पुगेको थियो। युवतीको शरीरमा निलडाम र घाउचोट देखिए पनि मृत्यु के कति कारणले भएको हो भन्ने वास्तविक कारण चाहिँ पोस्टमार्टम रिपोर्ट आएपछि खुल्ने प्रहरीको भनाइ छ। आफन्तले दिएको जानकारी अनुसार राति नै युवतीले आत्महत्या गरेको भन्दै अनित कार्कीले पहिले होटलवालालाई खबर गरेका थिए। त्यसपछि प्रहरी तत्कालै घटनास्थलमा पुगेको थियो। कोठाभित्रै विवाद भएपछि युवतीले कम्मरमा तन्ना बेरेर बाथरुममा छिरेको र लामो समयसम्म बोलाउँदा पनि नबोलेपछि होटल सञ्चालकलाई फोन गरेर बोलाएको कार्कीले प्रहरीलाई बताएका छन्। श्रीमान वैदेशिक रोजगारीमा गएको अवस्थामा महिलाहरूलाई आफ्नो प्रभावमा पार्ने, यौन शोषण गर्ने र सम्पत्तिमा समेत ठगी गर्ने अपराधका घटना समाजमा बढ्दै गएका छन्। होटल सञ्चालक आएपछि बाथरुमको ढोका बलपूर्वक घचेटी फोडेर हेर्दा घाँटीमा तन्नाको पासो लगाई भुइँमा लडेको अवस्थामा भेटिएको र कपडा झुन्डाउने हुक समेत भुइँमा झरेको पाइएको युवकले प्रहरीलाई प्रारम्भिक बयानमा दिएका छन्। होटलवाला र युवकले प्रहरीलाई फोन गरेको र तत्कालै प्रहरी समेतले त्रिवी शिक्षण अस्पतालमा पुर्याउँदा डाक्टरले राति 11:30 बजे कल्पनालाई मृत घोषित गरेको युवक र आफन्तको भनाइ छ।